म आज अडियन्सै भएर हेरेँ, अब मलाई पनि अलिकति रुवाइदियो फिल्मले, लास्टको पार्टले। भनेपछि त फिल्म सक्सेसफुल छ भन्ने नै भयो।
आफ्नो काम चाहिँ कति पर्सेन्ट निस्के जस्तो लाग्यो?
आफ्नो काम चाहिँ 80%। अब 100% निस्किनलाई त यहाँको साउन्ड सिस्टम भयङ्कर राम्रो हुनुपर्छ, नेपालको सिनेमाटोग्राफी हरेक चिजहरू राम्रो हुनुपर्छ, कलरहरू राम्रो हुनुपर्छ, कलर ग्रेडिङहरू राम्रो हुनुपर्छ।
आर्टिस्ट जुन
आर्टिस्टको पर्फर्मेन्स 100% छ।
सुटिङमा के कतिको कसरत गराउनु परेको थियो उहाँहरूलाई?
एकदम धेरै कसरत गर्नु परेको थियो उहाँहरूलाई, गाह्रो भएको थियो। त्यो चाहिँ उहाँहरूले जे निभाउनु भयो जे होस्।
एउटा डिरेक्टरको हिसाबले जति पनि अब आज भर्खर स्टार्ट भएको छ होइन, नर्मल अडियन्सहरूलाई यो फिल्ममा चाहिँ के छ र के कारणले गर्दा हेर्न आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो फिल्ममा अब यो के छ भनेर मैले एक शब्दमा भनेर व्यक्त गर्न सक्दिनँ। एज ए होल टिम कस्तो छ भनेर हेर्नु पऱ्यो पहिला दर्शकले, कसले फिल्म डाइरेक्सन गरेको, कसले बनाएको, को को इन्भल्भ छ। अब म 3 वर्षमा मात्रै एउटा फिल्म बनाउँछु, अब मैले कति मिहिनेत गरेँ होला त्यो त अभियसली अडियन्सले बुझ्ने कुरा हो। त्यस कारणले के भने हामी अडियन्सलाई चाहिँ नि रिग्रेट हुन दिँदैनौँ, कुनै किसिमको डिसपोइन्ट हुन दिँदैनौँ।
अब वडा नम्बर 6 पछि फर्किनु भएको छ होइन, यो त जनरा एकदमै फरक छ, तर पनि पछिल्लो यो फिल्म र अहिलेलाई कसरी कम्पेयर गर्नुहुन्छ?
अब म चाहिँ हरेक पल्ट सेम खालको फिल्म बनाउँदिनँ, अब अर्कोपल्ट बनायो भने मैले एक्सन फिल्म बनाउँछु होला होइन, तर जनरहरू फरक फरक गरिरहनुपर्छ डाइरेक्टरले चाहिँ, जहाँसम्म मलाई लाग्छ।
नेपालको लगभग सबै स्टारहरूसँग काम गर्नु भएको छ होइन, र यो पछिल्लो स्टार प्रदीप खड्का र जसिता गुरुङलाई चाहिँ तपाईँले एउटा आर्टिस्टको रूपमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, उहाँहरू सुपर, उहाँहरूको पर्फर्मेन्स हेरिहाल्नुभयो तपाईँले कस्तो पर्फर्मेन्स छ होइन। नयाँ भइकन पनि यति ट्यालेन्टेड मान्छे र मेरो लाइफ टाइममा मैले यस्तो हिरो हिरोइनसँग काम गरेको थिइनँ।
A1 मान्नुहुन्छ?
A1, A1।
Thank you so much.
हस्।
कस्तो लाग्यो लभ स्टेसन?
लभ स्टेसन एकदम राम्रो लाग्यो, धेरै दिन पछाडि राम्रो सिनेमा हेर्न पाइयो होइन। अब उज्जवल घिमिरे डाइरेक्टर साहबसँग, उज्जवल घिमिरे डाइरेक्टर साहबको भनौँ न 2-3 वर्ष, 3 वर्ष पछाडि सिनेमा हेर्न पाएको छ होइन। सिनेमा एकदम राम्रो लाग्यो मलाई। अब उहाँसँग काम गरेको उहाँको सिनेमा राम्रो हुन्छ भनेर मलाई थाहा छ, किनभने दुईवटा सिनेमा मैले पनि बनाएको छु उहाँसँग, अन्दाज र किस्मत भन्ने फिल्म होइन। र अब जुन किसिमको उहाँले लोकेसनहरू खोज्नु भएको छ, जुन दार्जिलिङलाई इलामलाई राम्रोसँग देखाउने कोसिस गर्नुभएको छ, हिरो हिरोइनले धेरै राम्रो काम गर्नुभएको छ र सिनेमा पूर्ण रूपमा एउटा कथा फुल प्याकेज छ।
अब अलिकति डाइरेक्टर साहब चाहिँ तपाईँ पनि नारी प्रधान फिल्म बनाउने, उहाँ पनि अलिकति नारी प्रधान, नारीलाई नै विशेष प्रायोरिटीमा राखेर यो फिल्ममा पनि देखियो होइन।
हो एकदम, त्यही भएर त डाइरेक्टर साहबसँग मेरो धेरै कुरा मिल्छ होइन। अब सकभर अर्को सिनेमा हामी सँगै पनि काम गर्छौँ होला।
प्रदीप खड्का, जसिता गुरुङ, तपाईँ त एउटा प्रड्युसर हुनुहुन्छ, लेजेन्ड होइन, उहाँहरूलाई लिएर फिल्म बनाउने सोच चाहिँ कतिको पलायो तपाईँलाई?
हजुर होइन, त्यो त अहिले मैले भन्न मिल्दैन होइन। अब सबै कलाकारसँग काम गर्नै पर्छ। अब डाइरेक्टर साहबले स्क्रिप्ट कस्तो बनाउनुहुन्छ त्यसै अनुसारको को आर्टिस्ट हुन्छ भन्ने कुरा चाहिँ उहाँकै हातमा हुन्छ।
धन्यवाद।
हस्, thank you.
कस्तो लाग्यो फिल्म दिपा दिदीलाई?
फिल्मबाट अझै ठुलो आशा थियो मलाई चाहिँ, उज्जवल दाईको फिल्म भएको हुनाले। तर ठिकै छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो?
अब जसिता अनि जसिताले त प्रुभ पनि गरिसकेको थियो पहिले नै, एकदमै पहिलो फिल्ममै उसलाई सबैले वाह वाह गरेको थियो। प्रदीप त मलाई मनपर्ने आर्टिस्ट हो होइन। ओभरअल फिल्म अब म चाहिँ उज्जवल दाईको डाइरेक्सन हेर्न आएको हो र उज्जवल दाईको प्लट हेर्न आएको हो, किनभने उज्जवल दाईको स्क्रिन प्ले अनि उज्जवल दाईको डाइरेक्सनमा चाहिँ मैले पनि सिकेर आएको मान्छे हो, अनि अझै धेरै नै आशा गरेको थिएँ। ठिकै छ।
यहाँहरूकै फिल्म पछाडि उज्जवल दाईको कमब्याकै जस्तो थियो होइन? तपाईँहरूको फिल्म डिरेक्ट पछाडि उहाँले वर्षौँपछि यो फिल्म डिरेक्ट गर्नुभएको थियो।
वडा नम्बर 6 पछि नै हो यो, वडा नम्बर 6 पछि नै दाईको फिल्म हो यो। वडा नम्बर 6 को प्लट जुन एउटा जनयुद्धको प्लट थियो, वास्तवमा स्क्रिप्टमै ठुलो दम छ भन्ने कुरा चाहिँ अब फिल्म इन्डस्ट्रीको र दर्शकले पनि बुझिसक्नु भएको छ। स्क्रिप्टमा अझै होमवर्क गर्नु जरुरी छ हामी चलचित्रकर्मीले चाहिँ। त्यही नै हो। अब उज्जवल दाईले अघि बाटोमा छिर्दा छिर्दै भन्नुभएको थियो, दिपा जे कुरा मनमा लागेको त्यो चाहिँ पर्सनल मलाई भन है, किनभने तिम्रो चाहिँ मलाई सुन्न मन लागेको छ भन्नुभएको थियो। अब उज्जवल दाईलाई खोजिरहेको छु म, उज्जवल दाईलाई भन्छु।
उज्जवल दाईलाई भन्नु होला, तपाईँले आफै भन्नुभयो प्रदीपजी तपाईँको फेभरेट एक्टर भनेर, बेला बेला टिमअपको चर्चा पनि भइरहन्छ प्रदीपजीसँग, सम्भव पनि भइरहेको छैन होइन, के छ फ्युचर प्लान?
अब हाम्रो फिल्ममा त अब कथा अनुसार नै, अब त्यो कथाले नै मागे अनुसार नै हो त्यो रेडिमेड एन्सर त होइन। तर अब हाम्रो फिल्ममा चाहिँ अब दिपकजी, माग्नेजी, जितुजी नै मेन हिरो हुनुहुन्छ। अब त्यस्तै खालको प्लट आएर प्रदीपजीलाई सुहाउने, अनुमोलजीलाई सुहाउने, पुष्पलजीलाई, पुष्पजीलाई सुहाउने खालको रोल भयो भने अभियसली उहाँहरू नै हिरो चलिरहनु भएको छ, उहाँहरूलाई नलिकन म कहाँ भागेर जाउँ।
डिरेक्टरको one word, one time watch movie हो कि होइन दर्शकको लागि?
यो मुभी वान टाइम वाच त मैले भर्खर गरेँ होइन।
दर्शकलाई
दर्शकलाई चाहिँ अब म भन्नै सक्दिनँ कि, किनभने नापतोल विभागको हाकिम होइन म कि तोलेर मैले यो फिल्म राम्रो यो फिल्म नराम्रो भन्न सक्दिनँ। खालि एक्सपेक्टेसन चाहिँ हाई लिएर आएको थिएँ मैले, त्यो चाहिँ मैले मिट गरेन मेरो एक्सपेक्टेसनलाई, त्यति हो। तर अब दर्शकलाई प्रदीप र जसिताको केमिस्ट्री मनपर्छ होला जस्तो लाग्छ।
thank you so much.
हस्, thank you.
म भित्र भइहाल्छ। होइन यो फिल्म हेर्न जानु लागेको म ल्याउँछु। Thank you यहाँलाई प्रदीप। आज पनि लिनु पऱ्यो नि त, तपाईँहरूले के हेर्नुहुन्छ त भरे? तपाईँहरूलाई फिल्म कस्तो लाग्यो उहाँले नभन्दैसम्म कसरी हेर्नुहुन्छ? उहाँ बसिहाल्नुहुन्छ नि त, तपाईँहरू आउनु। फर्स्टमा यहाँलाई बधाई छ, आजबाट फिल्म रिलिज भएको छ।
हजुर, thank you so much.
first Response हामी प्रेससँग र कलाकारसँग बसेर हेर्नुभयो, कस्तो छ रेस्पोन्स, के पाउनुभयो तपाईँले?
मलाई त फिल्मले जुन एउटा सेन्सेसन दिनुपर्ने थियो होइन, त्यो पाएँ मैले चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो पर्सनली होइन? अब मिडियाभन्दा पनि एज अ अडियन्स हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
ठिक छ, म त्यो तपाईँलाई नै रेस्पोन्स दिउँला एज अडियन्सको रूपमा कस्तो लाग्यो भनेर। जसिताजीलाई बधाई छ फेरि एकपटक, किनभने फेरि एकपटक पनि तपाईँको कामको तारिफ भएको छ। मैले जतिजनासँग पनि सोधेँ, जतिजनासँग पनि बुझेँ, त्यो मिडियाको फ्रेममा होस् अथवा पर्सनल्ली, अनि तपाईँको आवाज पनि एकदम मिठो छ, यसको लागि पनि बधाई छ।
Thank you so much.
तपाईँलाई कस्तो लागिरहेको छ second film first day?
You know what, त्यो म त अलिकति ढिलो भएर हुन्छ नि, फर्स्ट हाफ छुट्यो, इन्टरभल पछि हेर्न पाएँ त जति हेर्न पाएँ त्यो हो फेरि बिग स्क्रिनमा हुन्छ नि, I'm back there हुन्छ नि, त्यो feeling, it was very emotional, overwhelming feeling. अनि सबैको रेस्पोन्स एकदमै राम्रो आएको छ, मुभी पनि ओभर एकदम मन पराइदिनु भएको छ। सो प्लिज हेरिदिनुहोस् भन्न चाहन्छु।
धेरै पटक भनिसक्यौँ, प्लिज हेरिदिनुहोस् भनिरहन छैन होइन। कस्तो लाग्यो तपाईँलाई आफैलाई चाहिँ उज्जवल दाईसँग कामको एक्सपिरियन्स जुन गर्नुभएको थियो आज फ्रेममा फुल एन्ड फिल्म हेर्दाखेरि कस्तो लाग्यो?
बाहिर निस्किँदा पनि प्रदीपको एक्टिङमा अलिकति मेच्युरिटी देखियो, अलिकति केही राम्रो देखियो, अझै बेटर देखियो भन्ने जस्तो लाग्यो। त्यही नै हो, डिरेक्टरले गराउने भनेको एज अ एक्टर पर्फर्म गराउने हो होइन। मैले फिल्ममा जहिले पनि म देखिरहेको थिएँ, प्रदीप देखिरहेको थियो भने आज आएर सागर देखियो होला। त्यो नै हो सबभन्दा खुसीको कुरा।
तपाईँले रानी क्यारेक्टरलाई कतिको न्याय दिन सक्यो जस्तो लाग्यो?
I mean, you know what, जति मैले गरेको छु सबै उज्जवल सरले गर्दा नै हो होइन। सर भनेको अब उहाँको भिजनमा मैले कोसिस गरेको एकदमै, I have done my best. तर अब सरलाई सोध्नुपर्छ त्यो चाहिँ जस्टिस गरेको होइन, किनभने he has a vision. अब उहाँले यस्तो इमेजिन गर्नुभएको छ रानीको क्यारेक्टरलाई होइन, तर मैले मेरो तर्फबाट एकदमै 110% दिएको। सो हजुरहरूलाई पनि अब राम्रो लाग्यो होला भन्ने आशा राख्दछु।
मैले भनिसकेँ त्यो म तपाईँलाई नै रेस्पोन्स दिन्छु भनेर। निर्माता साहब एकदम फोनमा बिजी हुनुहुन्छ, किन हो थाहा भएन, त्यस्तो बढी प्रेसर लिनु पर्दैन दाइ, फिल्म राम्रो भनेर रेस्पोन्स आइरहेको छ। अलिक नजिक आउन मिल्छ? अब तपाईँ डिस्ट्रिब्युटर पनि भएको हिसाबले ल दाइ, के कस्तो छ माहौल, फिल्मको माहौल?
माहौल एकदमै राम्रो छ। हामीले एकदमै मेहनत गरेका छौँ। जुन हाम्रो मेहनत छ त्यो मेहनतहरू पक्कै पनि मिठो हुन्छ। र बिहान हावाहुरी पानी त्यस्तो अवस्थामा पनि होइन, बाहिर निस्किनु डर लागेको थियो मलाई बिहान। म किन अब 7:30 बजी निस्केको, आज प्रोग्राम थियो यहाँ, गोपीहरू सबै बुझ्नुपर्छ वितरकको नाताले पनि।
एकदमै पानी कालो बादल होइन, यस्तो डर लाग्यो। अब यति धेरै लगानी छ होइन, मेरोमा चाहिँ आउँदैन, सबैको कुरा आउँछ यहाँ। यसो गरेँ अब के हो है, अब यो किन यस्तो भयो, दुःख पनि लाग्यो कि यत्रो एक वर्षको मिहिनेत हुन्छ, यत्रो फिल्म बनाउनलाई यत्रो लाग्छौँ हामी होइन, वेदरदेखि हरेक चिजलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ कि। अनि यस्तो लाग्यो यो मुभी के हो अब नचल्ने हो क्या हो भने मलाई, अनि मैले फोन हानेँ, अब केटाहरूले के भन्छन् दाइ मान्छे नै आएको छैन भन्छ हलमा है। अब त्योभन्दा बढी टेन्सन के हुन्छ, एक वर्षमा यति दुःख गरेर फिल्म बनाउँछौँ। अनि त्यसो किन भनेको दाइ पुरै पानी परिरहेको छ यहाँ त, मान्छे हिँड्न सकिरहेको छ दाइ, मान्छे कसरी आउँछ। अनि त्यसको एक घन्टापछि मैले त्यसो फोन गर्नै छोडेँ, मैले भाइराजा अनि त्यसपछि जहिले फोन गर्न छाडिदिएँ मैले। आज मेरो प्लान के थियो, बिहान हलमा जाने प्लान थियो होइन, मुड अफ भयो म, त्यसो मैले फोनै गरेन। एक घन्टापछि म कुमारी हलमा आइपुगेको थिएँ, फोन आयो प्रत्येक हलको, दाइ अब त हल हाउसफुल हो भने। कसरी भयो त भाइ भने दाइ 81 मान्छे हल हाउसफुल थियो। अनि बल्ल हे भगवान् होइन, राम्रो काम गरिरहेको छु, भगवान्ले साथ दियो जस्तो लाग्यो कि। अनि त्यसपछि यहाँ पनि आएँ, यहाँ पनि मोटामोटी हल गइसकेको थियो हाम्रो पनि। अब मोटामोटी कति 100 जना त हाम्रो पत्रकार टिकट लगाएको थिएँ, मोटो यहाँ पनि हाउसफुल थियो होइन। खुसी लाग्यो यति बिहान यस्तो मौसममा पनि आएर मुभी हेरिदिनु भएको छ, म एकदमै खुसी छु। हाम्रो टिमले एउटा मुभी राम्रो बनाउने प्रयास गरेको छ, लभ स्टेसन। यसले निराश गर्दैन हजुरहरूलाई, हलमा एकचोटि हेरिदिनुहोस्, रुवाउँछ हँसाउँछ, एउटा फ्यामिलीभित्रको त्यो इमोसन, त्यो तपाईँभित्रको त्यो प्रेमलाई चाहिँ यसले फिल गराउँछ, यही नै भन्न चाहन्छु।
जसको कारण फिल्ममा मेन ट्विस्ट एन्ड टर्न आउँछ उहाँ नै टाढा बसिदिनु भएको छ। प्रकाशजी, के छ तपाईँको डेब्यू फिल्मको एक्सपेक्टेसन के थियो र आज फर्स्ट सो हेरिसके पछाडिको रेस्पोन्स के छ? म पुग्न भ्याउँछु त्यहाँसम्म? म भ्याउँछु होला होइन?
सो फिल्म राम्रो बनेको छ होइन, सबैजनाले राम्रै भनिदिनु भएको छ। हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो भन्नु न।
सबैजनाले मलाई त्यही सोधिरहनु भएको छ फिल्म कस्तो लाग्यो भने, म फ्रेममा भन्दा तपाईँलाई पर्सनली भन्छु भनेर बसिरहेको छु होइन। सो यति राम्री मान्छेको लागि झगडा पर्नु पनि सामान्य होला है, कतिको सहज असहज थियो रियल लाइफमा यस्तो राम्रो मान्छेको लागि झगडा होला कि नहोला? के होला है रियलमा त गर्नु
होइन, रियल लाइफमा छैन होला है त्यस्तो, के छ?
Yeah, bro.
ब्रोजोन हो,
Yeah, we no, yeah. Yeah, sort of, yeah.
ब्रोजोन भन्दा माथि त्योभन्दा माथि
Bro friend zone. No, no, no. Bro friend zone. On screen, though, obviously, Arjun, no, फेरि स्टोरी रिभिल हुन्छ है, एक वान टाइममा लभ थियो होइन, बट then रियलमा चाहिँ अब
ठिक छ, नाम मात्रै
रियलमा चाहिँ एकदम राम्रो हामी
ब्रो
ठिक छ, ब्रो नै हो दाइ,
दाइ दाइ
भाइ दाइ भाइ भाइ म भाइ ऊ
दाइ
ब्रो
दिदी
म दिदी,
दाइ दाइ
देख्छ त्यस्तो देख्दैन।
मेरो भाइ हो, दाइ हो, दाइ मेरो ब्रो
म दाइ हो, दाइ
क्लियर गर्नु
ब्रो हो कि bro zone bro,
दाइ अब ज्यानले
ब्रो भने दाइ
like you are bro zone, he is bro zone.
पनि त, अब ज्यानले
Prakash, real लाइफमा ब्याचलर पार्टी गरियो कि गरेन?
छैन, म एकदम सोझो मान्छे होइन। होइन, म फिल्ममा त त्यस्तो क्यारेक्टर हो, तर म त्यस्तो अब कुट्ने पिट्नेमा एकदम विश्वास नगर्ने मान्छे होइन। म चाहिँ होइन त्यसमा होइन, पछि लास्टमा कुट्ने पिट्ने पनि छ नि त होइन, त्यसमा विश्वास नगर्ने मान्छे होइन।
ब्याचलर पार्टीमा कुट्ने पिट्ने
अनि यो फिल्ममा चाहिँ त्यस्तो गर्नु पऱ्यो।
ठिक छ, यो सबै उज्जवल दाईको काम हो होइन। सो प्रदीपजी, मलाई नपेल्नु होला कृपया होइन, तपाईँको ब्याचलर पार्टी हुन्छ कि हुँदैन?
हजुर मैले तपाईँलाई स्पेस दिएको। मेरो त अब अहिले तत्काल वेडिङकै प्लान भएको छैन, ब्याचलर्स पार्टी हुने कुरो होइन। अब अहिले चाहिँ ब्याचलर रहन्जेल पार्टी गरुन्जेलसम्म सबै ब्याचलर्स पार्टी।
होइन, तपाईँ एमबिए गरिसकेका मान्छे ब्याचलर गर्नुहुन्न होइन?
ए यतापट्टिबाट त्यतापट्टि पनि अब ब्याचलर त होइन, डबल डिग्री नभए पिएचडीतिर चाहिँ जानु पर्ला।
अब यताको ब्याचलर पार्टी पनि होस्, चाँडै बिहे होस् सुन्न पाएँ।
त्यता चाहिँ अहिले तत्काल नहोस्।
तपाईँको के छ ब्याचलर पार्टीहरूतिर केही छ?
No, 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 no.
केटीहरूको त किटी पार्टी होला नि, के पार्टी हुन्छ ब्याचलर्स पार्टी त?
Hen party.
के हुन्छ?
Hens. Hen.
Hen party,
H-E-N. त्यो भनेको अब लेडिज नाइट हुन्छ नि, before you get married you have.
hen party हुन्छ अरे, हेन।
अनि त्यो बेलामा चाहिँ हामी केटाहरू काम बाहिरबाट लुकी लुकी हेर्ने हुन्छ होला होइन?
ए हो गएँ।
राइट, I think त्यहाँ म धेरैजना फिमेल्स देखिरहेको छु, तपाईँको फ्यान होला प्रदीपजी, उहाँहरूसँग पनि थोरै इन्टरेक्ट गरौँ अनि त्यस पछाडि हामी तपाईँहरू अरू अरू हलमा जानुहुन्छ। I think बसेर यो सम्भव छैन, एउटा ठुलो महिलाहरूको जमात छ, उहाँहरूसँगै कन्भर्सेसन गरौँ।
जाऊँ न।
को को हुनुहुन्छ?
होइन उहाँहरू गइसक्नु सो सुरु भइसक्यो।
धेरैजना फिल्म हेर्न जानुभयो र तिन चारजना देखिरहेको छु बाँकी रहनुभएका फिल्म हेरिसक्यो, उहाँलाई कस्तो लाग्यो यो कन्भर्सेसन गरौँ हुन्छ?
स्योर स्योर,
तपाईँले सोध्ने कि म सोधौँ? कसले सोद्धा सहज हुन्छ?
तपाईँले सोद्धा राम्रो, तपाईँले
मैले सोद्धा राम्रो हुन्छ अरे। ल, मैले प्रदीपजी फिमेल फ्यान मात्रै हुनुहुन्छ होला भनेर सम्बोधन गरेँ अगाडि, यस्तो क्युट बच्चाहरू पनि हुँदो रहेछ तपाईँको फ्रेन्ड। कस्तो लाग्यो यहाँलाई फिल्म?
फ्यामिली नै होला।
फिल्म कस्तो लाग्यो? के मन पर्यो फिल्ममा?
राम्रो थियो। त्यो एक्सनहरू।
प्रदीपजी बढी मन पर्यो कि जसिता?
प्रदीप।
किन प्रदीप?
फेभरेट।
हो, के मनपर्छ प्रदीपजीको?
के के जम्मै।
सबै मनपर्छ। तपाईँलाई को मनपर्छ, प्रदीपजी कि जसिता?
दुवैजना।
डिप्लोमेटिक एन्सर। फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो छ।
राम्रो। के मन पर्यो फिल्ममा?
फिल्ममा ट्रेजेडी राम्रो छ।
सानो उमेरमा उहाँलाई सब कुरा थाहा छ, फिल्ममा ट्रेजेडी के छ, कहाँ के छ, ट्विस्ट एन्ड टर्न सब याद छ उहाँहरूलाई। तपाईँहरू जसिताको फ्यान होला है?
हामी दुवैको फ्यान हो।
हामी दुवैको फ्यान।
कस्तो लाग्यो यहाँहरूलाई चाहिँ फिल्म?
एकदम राम्रो
एकदमै राम्रो।
के मन पर्यो फिल्म?
त्यो झ्याल फोडेर आउनु भएको वाला पार्ट चाहिँ एकदम राम्रो छ।
एक्टिङ। अनि उहाँले त्यो टेबल यस्तो गरेर अनि
जसिताजीले टेबल्स
त्यो वाला एकदम राम्रो थियो।
अचेलको युथलाई, त्यो पनि फिमेल फ्यान्सहरूलाई एक्सन बढी मनपर्छ। प्रदीप चाहिँ ध्यान दिनु होला, तपाईँको रोमान्टिक दिन अब जाला जस्तो छ होइन? सो ओभरअल फिल्म कस्तो लाग्यो यहाँहरूलाई?
हजुर,
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ।
एकदमै राम्रो। वर्डमा एक्सप्रेसै गर्न सक्दैन,
के भन्नु न सुने।
वर्स
वर्ड्समा एक्सप्रेसै गर्न सक्दैन कि एकदमै राम्रो छ।
प्रदीपजीलाई के भन्न चाहनुहुन्छ आज भन्नुहोस् दिल खोलेर।
I love you.
नामिङ्गो आइयान छिटे।
ए okay, thank you, thank you. Premi टूको I love you म्यानमारवाला होइन?
बुझिसक्यो मैले होइन, कोही हुनुहुन्न तपाईँको हेर्ने मान्छे, गाह्रो पर्ला फेरि।
यहाँ को पनि हुनुहुन्न।
प्रदीपजी त अब तपाईँहरूले रुचाइदिएको जोडी जसिताजीसँग हुनुहुन्छ अहिले प्याक होइन? अहिले फिल्मको लागि, मैले बाहिर भने होइन, मेरो फिल्मको लागि होइन। सो गाह्रो पर्ला यार, यहाँलाई गाह्रो पर्ला होइन? कोही आफ्नो मान्छे त हुनुहुन्न नि हेर्ने, गाह्रो पर्ने
खै एससी सकाएर बसिरहेको छु म।
अनि
एससी सकाएर बसेको, ऊ 9 हो, उनीहरू त झन् 6 7।
होइन? उहाँहरूको समस्या भयो भने त ठिकै हो त, ठुलै एज हो नि होइन, मिल्छ त्यो सबै कुरा होइन। सो के भन्नुहुन्छ जो फ्यान्सहरू हेर्न आउन बाँकी छ, तपाईँहरू जस्तै फ्यान्सहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लभ स्टेसन हेर्नको लागि?
हेर्न आइदिनुहोस्। यो हेर्नु भएन भने हजुरले धेरै कुरा गुमाउनुहुन्छ। अनि अब यस्तो राम्रो फिल्म छ, कति मिहिनेत गर्नु भएको छ, हेर्न आइदिनुहोस् त्यही पनि।
के भन्नुहुन्छ लास्ट वर्ड प्रदीपजी दर्शकको लागि? अब त दर्शकहरूको हातमा पुगिसक्यो फिल्म होइन।
त्यो एउटा इमोसनल रोलर कोस्टर जुन फिल्ममा एक्सपेक्ट गर्नुहुन्छ, त्यो सेन्सेसन, त्यो हुन्छ नि फिल्म हेर्दाखेरि सिरिङ्ग हुन्छ नि, त्यो चिज पाउनुहुन्छ। युट्युबमा मैले अघि धेरै ठाउँमा पनि भनिसकेँ, तपाईँ 80-90 लाख 1 करोडले फिल्म हेर्नुहुन्छ होइन, त्यसमा 60-70%ले ओहो कस्तो राम्रो फिल्म भन्नुहुन्छ, तर त्यतिखेर त्यो धेरै ढिलो भइसकेको हुन्छ क्या। तपाईँले एप्रिसिएट गर्ने भनेको हलमा आउँदाखेरि हो। भोलिको दिनमा नेपाली फिल्मै बन्द भयो भने तपाईँहरूले हलमा आएर हेर्नु भएन भने युट्युबमा पनि हेर्न पाउनुहुन्न। त्यही भएर हलमा त 8-10 लाखको रेसियोमा पनि आइरहेको छैन मान्छेहरू। तपाईँहरू जहिले पनि जाँदाखेरि कन्फ्युज हुनुहुन्छ, कसले के भन्यो कसले के भन्यो भनेर। पहिला हलमा आउनुहोस् अनि हेर्नुहोस्, अनि राम्रो लागेन नराम्रो लाग्यो त्यो भन्नुहोस् होइन। यो फिडब्याक सुनेर जाँदाखेरि धेरै धेरै जसो समयमा मिसगाइडेड हुन्छ। जस्तै युट्युबमा तपाईँलाई प्रत्येक फिल्म मन परिरहेको छ, मेरो 4वटै फिल्म 5वटै फिल्म मन परिरहेको छ होइन, तर हलमा चाहिँ कुनै कुनैले के भन्यो भन्नेबाट डाइभर्ट भइरहेको हुन्छ। त्यही भएर नआएको भन्न मिल्दैन। 8-10 लाखभन्दा धेरै रेसियो बढी आउनु पर्थ्यो क्या, 20-25 लाख 50 लाख मान्छे हलमा आउनु पर्थ्यो, किनभने युट्युबमा देखिरहेको छौँ वर्ल्ड वाइड होला त्यो भ्यू, तर त्यसको सर्टेन पर्सेन्ट त नेपालबाट पनि छ। त्यही हो, तपाईँहरूले ठुलो एउटा राम्रो फिल्म मिस गर्न सक्नुहुन्छ होइन, त्यो चिज नछुटाउनुहोस्। बिदाको माहौल छ, आउनुहोस्, फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you so much.
मैले तपाईँको ठुलो फिमेल जत्था फ्यान आउनु भएको छ यहाँ होइन, उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेको थिएँ, उहाँले चाहिँ फिल्म हेरेपछि मात्रै रेस्पोन्स दिन्छौँ ल भन्नुभयो। सो I think उहाँहरूसँग फिल्म हेरिसके पछाडि फेरि कुराकानी हुन्छ होला। I hope so. अहिले त यहाँ थोरै भयो फुटेज हामीले कभर गरेका छौँ तपाईँको फ्यान्सहरूको। I hope film हेरिसके पछाडि पनि उहाँहरूसँग कुराकानी गर्ने माहौल मिल्छ होला। तपाईँ उपस्थित हुनुभयो भने उहाँहरूको डिमान्ड तपाईँकै माथि छ होइन। एन्ड जसिताजी के भन्नुहुन्छ लास्ट वर्ड दर्शकको लागि, आजको लागि, अहिलेको लागि?
जो जसले हेर्नुभएको छ thank you so much, फेरि गएर हेरिदिनुहोस्। त्यसरी हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनुहोस्। You we have we sorry बोल्न पनि सकेको छैन कि पुरा हुन्छ नि, ओभर एक्साइटेड छु, इमोसनल छु है। अब फर्स्ट डे हो होइन, so there is lot of things going on, तर होपफुल छु। प्लिज आएर साथ दिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। पास गरिदिउँ म हजुर?
हजुर
ओके,
नमस्ते सबैजनालाई। आजदेखि लभ स्टेसन तपाईँहरूको नजिक घरमा लाग्दैछ। सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन। 104वटा हलमा छ र कहाँचो कहाँदेखि लिलिबिलीसम्म आउँदा जुन किसिमको माया गरिदिनु भएको छ, जुन किसिमले सपोर्ट गर्नुभएको छ, त्योभन्दा पनि धेरै माया गरिदिनुहोस्, लभ स्टेसनलाई सफल बनाइदिनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
Thank you. अनि प्रकाशजी हजुरलाई के भन्नुहुन्छ?
Thank you so much. आज फर्स्ट सो जसले हेर्नुभयो सबैले राम्रो भनिदिनु भएको छ, फिल्म एकदमै राम्रो बनेको छ। सबैले आएर हलसम्म आएर एकचोटि फिल्म हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, thank you so much. Cinepati रमाइलो छ र क्यानाडा नेपालबाट धेरै धेरै thank you र त्यही भन्न चाहन्छु। आजको लागि बिदा माग्छु, बाई।